नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु टाउको मोल। संसारमा खुबै नाम चलेको एउटा देश थियो। त्यो देशको त्यस्तो नाम चल्नको के कारण थियो भने त्यस देशका राजा अमर बुद्धि साह्रै प्रतापी थिए। अमर बुद्धिको आफ्नो बुद्धि पनि अमर नै थियो। त्यसबाहेक उनका सल्लाहकार र मन्त्रीहरू अत्यन्तै होसियार र हरेक कलामा निपुण थिए। उनका प्रजा पनि शान्त र सुखी थिए। उनीहरू सबै राजाप्रति सद्भाव राख्ने एवं लायक प्रजा थिए। राजा पनि सधैँ जनताको कल्याण कसरी हुन्छ भनी मरिमेट्थे। जनता पनि राजालाई नयाँ किसिमको सल्लाह के दिन सकिन्छ भनी सोच विचारमा लागिरहने स्वभावका थिए। त्यसैले अमर बुद्धिको देश सुख र शान्तिको देश भनी संसारभरि प्रसिद्ध थियो। त्यस देशमा अकालमा मानिसहरू र अरू जीवात्माहरू मरेको कुरा पनि इतिहासमै थिएन। त्यसैले पनि अमर बुद्धिको रिस गर्नेहरू कम नै थिए। तर अकालमा मरेको जीवको पटक्कै स्वाद नपाउनाले मसानहरूलाई नमज्जा लागिरहेको थियो। मसानहरू भूतप्रेतहरूलाई खुब जोस्याइरहन्थे। मानिसहरूलाई केही गर्न सकेनौ तिमीहरूले भन्थे, तर उनीहरू भने भित्रभित्रै मुरमुरिन्थे। यो कुरा साह्रै चर्किएपछि भूत, प्रेत, पिशाच र मसानहरू मिलेर एकपटक महामसान कहाँ सम्मेलन गरेछन्। सबैले अनेक जुक्ति बुद्धि लगाउँदा लगाउँदै पनि असफल भएको कुरा बताए र दुःख पुकार गरेर भने, अमर बुद्धिको देश र उनका जनताहरूसँग हामीले रिस गरेर त्यसै बसिरहनु भन्दा कुनै जुक्ति बुद्धि लगाएर केही गर्नु बेस होला। जसरी हुन्छ अहिलेसम्म अर्कालाई जितेर हामीहरूलाई अशान्ति पारेको साटो त नफेरी हुन्न। यस कामका लागि हाम्रो बुद्धिको केही सिप लागेन। त्यसैले हाम्रा मुख्य आधार भइरहनुभएका महामसानले नै एउटा योजना तयार गर्नु पर्यो कि। सबको कुरा सुनेर महामसानले भन्यो, मेरा आशामुखी सहयोगीहरू, म यो समस्या अब छिट्टै समाधान गर्नेछु। अहिलेसम्म म बाटो हेर्दै थिएँ। अब सालभरमै यस देशको ढाँचा नै अर्कै बनाइदिन्छु। बुद्धिमानलाई बुद्धिले हराउनुपर्छ, विद्वानलाई विद्याले नै गिराउनुपर्छ भन्छन्। अमर बुद्धि दुवै कुरामा निपुण भएको छ। म पनि यस्तो जुक्ति गर्नेछु जुन जुक्तिको फेरोमा परेपछि सबै हाम्रा इच्छाका शिकार हुनेछन्। अब म योजना बनाउनपट्टि लाग्छु। लौ, आजको ठिक 15 दिनको दिन तिमीहरू सबै यहीँ भेला हुनु। जे गर्दा हाम्रो कल्याण होला म गर्दै जाउँला। त्यस दिनदेखि फेरि हाम्रो दशैं पनि सुरु गरौँला। सबै आफ्ना सभासदलाई विदा गरेर महामसानले एउटा मानव खप्पर हातमा लियो र मानिसको रूप लिएर अमर बुद्धिको दरबारतिर प्रस्थान गर्यो। न्यायिक भवनमा भएको सभामा बसिरहेका राजाको अगाडि पुगेर राजालाई बिन्ती चढायो, बडा इन्साफी महाराजा, मलाई सपनामा यस खप्परले आएर भन्यो मेरो मोल कति पर्छ, यो ठिकसँग बताइस् भने म यताबाट फर्किन्छु, नत्र भने 7 दिनसम्म म पर्खन्छु र तँ, तेरो सन्तान र राजाको राज्यभरि केवल खप्परै खप्पर पारिदिन्छु, सारालाई सुहा पारिदिन्छु। महाराज, मैले कति गर्दा पनि ठिकसँग जवाफ दिन सकिनँ। त्यसैले यथार्थ कुरा महाराजको समक्ष राखौँ भनी म यहाँ आएको। महाराज, यस सभामा बस्ने कसैले वा यस देशका जनता मध्ये कसैले पनि यसको मोल बताउन सक्छ भने बेसै भयो, नत्र भने 7 दिन म्यादमा आज तेस्रो दिन हो। अब 4 दिनसम्ममा पनि यसको सही उत्तर कहीँबाट दिएन भने यो राज्य मसान हुनेछ। यस देशका सबै मानिसहरू प्रेत, पिशाच, मसानैको अधीन हुनुपर्नेछ। यति भनी महामसान खप्पर लिएर मान्छेकै रूपमा निस्किएर हिँड्यो। भोलिपल्ट राजाको दरबारमा त्यही विषयमा छलफल सुरु भयो। त्यहाँ टाउको मोल कति भन्ने बारेमा छलफल भयो, तर निर्क्योल भने हुनै सकेन। पर्सिपल्ट पनि विचार विमर्श र छलफल नै भयो। विभिन्न विचार निस्के, तैपनि टाउकाको मोल निर्धारण गर्ने कुनै आधार निस्कन सकेन। अनि राज्यभर सो टाउकाको मोल बताउन सक्नेलाई ठूलो पुरस्कार र मान पदवी समेत दिने भनेर सरकारका तर्फबाट घोषणा भयो। त्यसको भोलिपल्टकै दिन मध्याह्नभित्रै टाउको मोल बताउनु भन्ने आदेश थियो। समय बित्दै गइरहेको थियो। त्यतिखेरसम्म पनि देशका बडा बडा बुद्धिजीवीहरूबाट पनि सो प्रश्नको उत्तर आउँदै आएन। उतातिर भूत, प्रेत, पिशाच र मसानहरू आफ्नो योजना सफल हुन लाग्यो भनेर खुब रमाइरहेका थिए। यता भित्रभित्रै हाहाकार मचिएको थियो। मृत्युको बादलले ढाक्न थालिसकेको थियो। सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो।
यतातिर त्यत्रो ठूलो पुरस्कारको घोषणा र उतातिर राज्य नै महामसान हुने भयंकर कोलाहल प्रत्येकले सुनिसकेका थिए। त्यसै सहरको पारिपट्टि एकान्त झुपडीमा बस्ने एउटा बुढाले पनि यो कुरा सुनेका थिए। यो सुनेर उनी चिन्तित भए अनि विचार गरे, अवश्य त्यस्तो बाजी राख्ने भूत प्रेत नै हुन सक्छन्। म मसाने भाषा पनि बुझ्दछु, मसानमा यी सबको संगठन छ, आज रातभरमा कुनै जुक्ति निकाल्न सके भने त हुन्थ्यो। ती बुढाले दुईजना बलिया र आँटिला मानिसलाई बोलाएर मसानको एक छेउमा देखाएर भने, हेर भाइ हो, राजा प्रजा सबैलाई भूत प्रेतले हताश पारेका छन्। भोलिको मध्य दिन हामी सबैको काल हुने शंका छ। त्यसैले मलाई मुर्दा जस्तै बनाई त्यस ठाउँमा लैजाओ र एउटा चारकुने खाडल खनेर बन्धन जति फुकाइकन त्यहीँ सुताइदियो। मलाई परालले परालले बेसरी छोप, त्यसमाथि अलिअलि मात्रै बालु हाल। मलाई सास फेर्न बाधा नपर्ने गरी पुरेर आओ। भोलि बिहान सूर्योदय हुनासाथ आएर खोल। म मरेको हुन्न, मरेकै भए पनि मेरो साथमा शालिग्राम बेरेको कागज र कलम छ। यस कागजमा जे लेखिएको हुन्छ झिकेर सकेसम्म चाँडो राजाको सभामा पुर्याइदिनु। देश र जनतालाई बचाउन सक्छु कि हेरौँ। ती बुढाको कुरा असम्भव हो, यसबाट उनको ज्यान जोखिममा हुने डर छ भनेर ती दुईजनाले भन्दा पनि बुढाले मान्दै मानेनन्। बुढाको प्रतिज्ञा र हिम्मत सुनेर तिनीहरूले बुढाले भने जस्तै गरी पुरे। बिचरा बुढा केही होला कि भनी डराई डराई खुबसित परालले छोपेर बालुवा छरछार मात्रै गरेर तिनीहरू फर्के। मध्यरात भएपछि महामसानका परिवार सबै त्यहाँ जम्मा भए। सबै भोलिदेखि आफ्नो रजाई चल्ने विश्वासले दङदास थिए। रमाइलो कुरा हुँदै थियो। त्यत्तिकैमा महामसानकै कान्छी छोरीले भने, बाबा सुन्दा मामुली कुरा जस्तो भए पनि यसको उत्तर गाह्रै रहेछ कि कसो? नत्र यत्रा यत्रा विद्वानहरू किन बताउन सक्दैनथे? मलाई पनि जान्न ज्यादै उत्सुकता भइरहेछ। भन्नुहोस् न, कति पर्छ टाउको मोल? छोरीको जिज्ञासा सुनेर महामसानले छोरीलाई भन्यो, छोरी यसको जवाब भोलिको मध्य दिन सकिएपछि बताउँला, आज त बताउनुहुन्न। तर छोरीले ढिपी कसिरही। आखिर केही सिप नलागेपछि उसले छोरीलाई भन्यो, ज्यादै जिद्दी गरिहाल्यो, तर अब त मध्यरात पनि बितिसक्ने बेला भयो। भोलि मध्यदिनसम्म तिमीहरूले आफू आफूमा पनि यो चर्चा नगर्नु। ल सुन, एउटा सिन्को लिनु र एउटा कानबाट घुसार्नु। त्यो सिन्को सोझै गएर अर्को कानबाट निस्क्यो भने त्यो टाउको मोल 4 पैसा हुन्छ। मुखबाट निस्कियो भने 1000 रुपियाँ मोल हुन्छ। यदि त्यो सिन्को दुई टुक्रा भई एउटा घाँटीतिर र अर्को मुखतिरबाट गयो भने त्यस टाउको मोल 1 लाख हुन्छ। छोरी, टाउको मोल यही हो, तर भोलिसम्म कसैले सुन्न नपाओस् है। यसरी रातभर बायाँ हातमा शालिग्राम र दायाँ हातमा कलम लिएका र घाँटीमा रुद्राक्षको माला लगाएका मुर्दाको रूपमा पुरिएका बुढाले आफूमाथि आसन जमाई बसेका महामसानको मुखबाटै टाउको मोल थाहा पाए। सूर्योदय हुनासाथ सहयोगीहरूले खाडलबाट उनलाई निकाले। उनी सहरभित्र पसेर स्नानादि गरेर भोजन गरी राजाको सभातिर जाने तर्खरमा लागे। मध्याह्नसम्ममा पनि टाउको मोल तोक्न नसकेमा राजाको सभामा भएका सभासदहरू निराश भइसकेका थिए। ठिक त्यसै बेला हातमा खप्पर लिएको मानवरूपी महामसान ढल्की ढल्की राजभवनको बाटो गरी सभामा पुग्यो। उसलाई देख्दा सभामा भएका सबैजना तर्से। मसान मृत्यु वरिपरि घुमिरहेको उनीहरूलाई लाग्यो। सभामा उभिएर महामसानले भन्यो, हर तरहबाट जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराजा, टाउको मोल बताउन सक्ने कोही फेला परेन त? सभामा भएका सबैको मुन्टो निहुरियो। सबैका अनुहार काला निला भए, तर कसैको पनि बोल्ने मुटु भने थिएन। त्यसबेला सभा त के सिंगै देश चकमन्न भएको थियो। यो देखेर मान्छेको रूपमा आएको त्यो महामसानले ठूलो स्वर गर्दै भन्यो, यति जाबो प्रश्नको समाधान नभएको राज्य र जनता अब सुरक्षित रहने छैन। मसानले फेरि गम्केर भन्यो, अब आधा मुहूर्त मात्र बाँकी छ तिमीहरूको कबुलको। त्यसपछि समस्त राज्यमा मसानको अधिकार हुनेछ। त्यतिन्जेल म यही रूपमा हुनेछु अनि राज्यभर के हुनेछ विचार गरेका छौ? भनिदिन्छु। हाहाकार, चिन्ता, चिच्याहट, चित्कार, भूत, प्रेत, पिशाच अनि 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 महामसान। यतिकैमा एकजना बुढा मानिस राजाको सभामा कराउँदै आइपुगे। उनी कराउँदै थिए, महाराज अमरबुद्धिको पवित्र देशमा यति सानो प्रश्नको उत्तर पनि दिन नसक्ने हो त? यति सानो कुरामा पनि अशान्ति सुहाउन्न महाराज। सभाको टाउको उठ्यो। ती बुढा मञ्चको माझमा बिस्तारै उभिएर बोले, प्रत्येक टाउको मोल एउटा सिन्कोले गरिदिन्छ। को चाहने हो यो उत्तर? मानव रूपी मसानतिर फर्केर, ए तिमी मानव रूपमा आएका महामसान, ठिक छ, म प्रमाणसहित उत्तर दिन्छु। एउटा 3 बित्ताको सिन्को मलाई देऊ।
ती बुढाको कुरा सुनेर खप्पर लिने मानिस सभाबाट निस्केर भाग्दै थियो। बुढाले भने, यति भए पुग्छ कि महाराज? अथवा खप्परे भागेको देखेर सबै हर्षित भए। बुढादेखि खुसी हुँदै राजाले उनलाई राज्यश्री भन्ने पदवी र अमूल्य पुरस्कार दिए। अमरबुद्धि राज्यश्री, धन्यवाद। यस्तै राष्ट्रहितकारी व्यक्तिबाट त यस राज्यको श्रीवृद्धि भएको छ। साधुवाद वृद्ध गुरु, साधुवाद। बुढाले हाँसेर कृतज्ञ छु महाराज, कृतज्ञ छु, तर यो स्पष्ट नभए जस्तो छ महाराज। सभासदबाट एकै आवाज निस्क्यो, त्यो खप्पर त यहीँ छ, हामीलाई अझै रहस्य खुलेको छैन, स्पष्ट गरियोस् भन्ने अनुरोध गर्छौं। अनि आफ्नो झोलाबाट 3 बित्ते सिन्को निकालेर बुढा खप्परतिर बढे। उनले खप्परको एउटा कानको पुवालबाट त्यो सिन्को छिराएर देखाउँदै भने, यो सिन्को सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने त्यो टाउको 4 पैसे हो। जो एक कानले सुन्छ अर्को कानले उडाइदिन्छ त्यो 4 पैसे व्यक्ति हो। यदि त्यो सिन्को मुखबाट निस्कन्छ भने त्यो टाउको 1000 रुपियाँ मोल पर्ने टाउको हो। जो सुनेको कुरा मनमा नराखी विचार नगरी बोलिदिन्छ त्यसको मूल्य 1000 रुपियाँको हो। यदि यो सिन्को कानबाट छिर्छ र भित्र पस्नासाथ चिरिएर दुईटा भई एउटा घाँटीतिरबाट र अर्को मुखतिरबाट निस्कन्छ भने त्यो टाउको 1 लाख रुपियाँ मोलको हो। जो सुनेको कुरा छानेर चाहिँदो जति मनमा राख्छ, पचाउँछ अर्थात् ठिक ठिक मिलाएर बोल्दछ, त्यो अति नै मूल्यवान व्यक्ति हो। महाराज, यो खप्परमा पनि अभ्यास गरेर देखाउँ कि? तर महाराज, यो ब्रह्मा राक्षसको खप्पर हो। त्यसैले 1000 वर्षदेखि महामसानमा कहिले गाडिने कहिले उत्रने भएर अगतिमा छ। यसमा सिन्को घुसाउँदा यसको पाप जति सिन्को घुसार्ने व्यक्तिलाई सर्दछ। यो चाहिँ उडेर पाप मुक्त भई जान्छ। जो आज्ञा। राजा अमरबुद्धिले रहस्य बुझे। उनले सभाका सदस्यहरूतिर प्रश्न भरिएका आँखाले हेरे अनि सभाबाट एकै स्वरमा आवाज आयो, वृद्धदेव, हामीलाई रहस्य थाहा भयो, अब सिन्को घुसार्नु पर्दैन। अमरबुद्धिले भने, वृद्धदेव, यो पनि मुक्त हुने उपाय छैन? अनि ती वृद्धले भने, यसलाई विधिपूर्वक चितामा जलाइदिए यो मुक्त हुन्छ। यसरी टाउको मूल्य थाहा भयो। यो थियो टाउको मूल्य कथा। प्रस्तुत छ होसियारी र बुद्धिमानी कथा। श्री सदाशिव महादेव कैलाश पर्वतमा बस्दछन्। उनको कैलाश पर्वत हिमालय पर्वतको काखमा पर्दछ। सदाशिवकी पत्नी पार्वती हुन्। उनको माइती हिमालय हो। आजकल पनि यी दुवै पर्वत नेपालको मुख्य पर्वतका रूपमा प्रसिद्ध छन्। उहिले महादेवका छोरा गणेश र कुमार खुब तछाड मछाड हुन्थ्यो। त्यसबेला दुवै बालक नै थिए। एक दिन खेल्दा खेल्दै गणेशको वाहन मुसाले कुमारको वाहन मजुरको प्वाख खुसुक्क काटिदिएछ। त्यसबेला मुजुर रुखमुनि छारीमा सुतिरहेको थियो। बिउजदा आफ्नो राम्रो प्वाखको टुप्पा काटिदिएको देखेर मुजुरलाई साह्रै चित्त दुख्यो। रिस पनि साह्रै उठ्यो र मालिक कुमारसँग गएर प्वाख देखाउँदै मुजुरले उजुर गर्यो। आफ्नो वाहनको त्यति राम्रो प्वाख बिगारिदिने छुसी मुसोलाई खाइदे भनेर कुमारले आज्ञा गरिदिए। मुजुर पनि गएर मुसोलाई लखेट्न थाल्यो। मुसो भाग्न थाल्यो। मुजुरले लखेट्दा लखेट्दै मुसो रुँदै कराउँदै गणेशको पाउमा छाँड हाल्न पुग्यो। त्यसरी हतासिएर आएको देखेर गणेशले मुसालाई सोधे, के भयो ए मुसा? मुसाले हात जोडेर भन्यो, हजुरलाई आराम गराएर थकाइ मार्न भनी म रुखको फेदको दुलोमा पसेँ। थकाइ मारिसकेपछि अब हजुरको सेवामा जानु पर्यो भनी बाहिर निस्कँदा दुलोको मुख टालिराखेको रहेछ। बाहिर निस्कनको लागि टालिएको दुलो खोल्नै पर्यो। त्यसैले आफ्नो बल बुद्धि लगाएर बाहिर निस्के। भित्र अँध्यारो भएकोले मुजुरले छोपिराखेको भन्ने कुरा मलाई थाहा नै भएन। मुजुरको प्वाख भन्ने पनि थाहा भएन। उनको अलिकति प्वाख काटिएछ। त्यो फेरि आइहाल्छ, माफ गर भाइ भन्दा भन्दै पनि मसँग रिसाएर मलाई मार्छु भन्दै लखेटिरहेको छ। मेरो ज्यानसम्म बचाउन पाऊँ, अरू जे दण्ड पनि सहन्छु, मैले जानेर उसको प्वाख काटेको होइन भनेर मुसाले बिन्ती गरेछ। आफ्नो प्यारो मुसाको यस्तो दयालाग्दो कुरा सुनेर गणेशजीलाई पनि माया लाग्यो। मुजुरदेखि उनलाई पनि अचाक्ली रिस उठ्यो र उनले राता राता आँखा पारेर मुजुरलाई हपारिदिए। मुसालाई पनि चलाएमा मारिदिन्छु भनेर धम्की दिए। आफ्नो वाहनको झगडाले गर्दा गणेश र कुमारका बीच पनि झगडा सुरु भयो। उनीहरू यही न्युले आफू आफूमा रिसाएर तँभन्दा म ठुलो भनेर झगडा गर्न थाले। यो कुरा उनका बाबुआमा शिव पार्वतीलाई पनि थाहा भयो। आफ्ना छोराहरू साना साना कुरामा पनि बोलचाल बन्द गरेको, झगडा गरेको, तँभन्दा म ठुलो भनी घमण्ड गर्न थालेको देखेर पार्वतीलाई पनि पिर पर्यो। अनि महादेवले पनि दुवैलाई बोलाएर भने, क्या हो, तिमीहरू त खुब ठुलो हौ भन्छौ त, आफू आफूमा झगडा गर्दा रहेछौ, के हो कुरो? लौ जाओ, दुईजनामा सुमेरु पर्वतलाई आजै गएर घुमेर जो पहिला आइपुग्छ त्यही ठुलो मानिनेछु, बुझ्यो? जो बुद्धिमानी साथ काम गर्न सक्छ, जो होसियारीले अरूलाई खुसी तुल्याउन सक्छ, त्यही ठुलो मान्छे हो। हुन त तिमीहरूबाट यी दुई कुरा होला जस्तो लागेन। मामुली प्वाख त्यो पनि फेरि उम्रेर आउने तुच्छ वस्तुको निम्ति झगडा गरिरहेर हुन्छ। लौ जाओ।
साथमा जोरदार ताली बजाउनुहोला।
महादेवको यस्तो आज्ञा पाउन साथ दुवैजना निस्के। कुमार मुजुरमा चढेर सुमेरुतिर उडिहाले। गणेश चाहिँ मुसामा चढेर दगुर्न थाले। तर कुमार कहाँ कहाँ पुगिसक्दा पनि गणेश चाहिँ कैलाशको पखेरो काटिसकेका थिएनन्। अनि उनले चिन्ता गर्दै मुसालाई भने, म त चुत्थै हुने भएँ, अब मुजुरले उडाएर कुमारलाई कहाँ कहाँ पुर्याइसक्यो होला, म चाहिँ यही पर्वतमा छु, के गर्ने र खै? अनि भुँडे मालिकलाई बोकेर दगुर्दा कायल भइसक्यो मुसाले पनि स्वाँ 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 गर्दै भन्यो, मालिक म त सकेसम्म दगुर्छु नै, तर सदाशिवले बुद्धिमानी र होसियारी साथ काम गर्ने मात्रै ठुलो हुन्छ भन्नुभएको थियो। तपाईँ पनि बुद्धिमानीको काम देखाउनुहोस्, अनि त तपाईँ नै ठुलो हुनुहुन्छ। सुमेरु घुम्नपट्टि लाग्यौँ भने त हामी अवश्य पनि पछि पर्नेछौँ। गणेशले निराश भएर भने, खै यस काममा त बुद्धि भए पनि कसरी चल्ला र? मेरो जुक्ति लगाउने हो भने तपाईँ नै दुवैतिरबाट ठुलो बन्न पाउनुहुनेछ, गर्ने त? मुसाले मनमा डराई डराई भन्यो, त्यस्तो जुक्ति पनि छ भने किन नगर्नु? तिमी सानोतिनो खाडलमा समेत फड्केर हिँड्न नसक्ने, म भुँडी र जिउले गर्दा दगुर्न नसक्ने, दगुर्न त के हिँड्न पनि सुवासा हुने, हामीहरू मिलेर सुमेरु घुमेर कसरी पहिला हुनु? गणेशजीले आफ्नो मनको पिर पोखे। अनि मुसाले भन्यो, मालिक राम्ररी विचार गर्नुहोस् त, संसारमा महादेव पार्वतीभन्दा ठुलो अरू कोही छैन। उहाँहरूभन्दा ठुलो कोही छैन भने तपाईँ खुरुक्क महादेव पार्वती रहेको कैलाश पर्वत घुम्नुहोस्, भगवान शिवजीको जटाबाट बहेकी गङ्गाजीमा नुहाउनुहोस्, अनि गएर मेरो निमित्त सुमेरु पर्वत हजुर नै हुनुहुन्छ भन्दै 3 पटक घुमेर बाबुआमाको पाउमा पर्नुहोस्। अनि त बुद्धिमानी पनि होसियारी पनि ठहरिनेछ, घुम्नमा पनि पहिला तपाईँ नै हुनुहुनेछ। बरु यो कुरा कुमारजी आउनुभन्दा पहिले नै गरिसक्नु बेस हुन्छ है। मुसाको कुरा ठिक ठानेर गणेशजीले त्यसै गरे र शिवजीको नजिक आइपुगे।
धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरदिगन्त सन्तति तमोदमान।
यतिकैमा सुमेरु घुमेर आएका कुमार हस्याङ फस्याङ गर्दै शिव पार्वतीका अगाडि आइपुगेर नमस्कार गर्दै हेर्छन् त गणेश पो बसेर हाँसिरहेका। अनि त मनमनै रिसाएर उनले भने, पिताजी यो भुँडे त सुमेरु पर्वतसम्म गएकै छैन, गएको भए बाटोमा मैले भेटिहाल्थेँ। यताबाट त हिँड्दा गणेश पनि त्यहीँ थियो, अहिले म फर्कँदा पनि गणेश यहीँ बसिरहेको छ, नपत्याउनु भए सुमेरु साक्षी छन्। शिवजीले हाँस्दै भने, खै त यहाँ त उनी नै पहिला भयो नि। कुमारले घमण्ड गर्दै भने, पिताजीले 3 पटक घुम्नु भने पनि मुसाको दौड हेर्ने इच्छा मजुरले गरेको हुनाले म सुमेरु पर्वत 7 पल्ट घुमे, तर यिनीहरू गए पो भए पो देख्नु। यहाँ झुटो बोलेर ठग्न खोज्ने यो त भएन पिताश्री। कुमारको कुरा सुनिसकेपछि गणेशले भने, पिताजी छोराछोरीको लागि आमा बाबुभन्दा ठुलो कोही छैन। अनि शिवजीले भने, गणेशले बुद्धिमानीका साथ कैलाशलाई 3 पटक घुमे, अब भन कैलाश ठुलो कि सुमेरु? छोराको निम्ति आफ्ना आमा बाबु ठुला कि अरू भन त? बिचरा कुमार हिमालयदेखि सुमेरुसम्म छाड तोस कसेर आउँदा पनि जिल्लाराम पर्नुभन्दा आफूलाई मूर्ख तुल्याउँदै चुप लागे। त्यस दिनदेखि उनी जस्तै पर्यायमा पनि घमण्ड भने गर्दै नगर्ने बने। यो थियो कुमार र गणेशको बारेमा कथा। आज म प्रस्तुत गर्दैछु सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल। यो कक्षा 7 को महेन्द्र बालाबाट साभार गरिएको कथा हो। राज खानदानको सुखशैल र सबै कुराको पुगिसरी भएका राजा महेन्द्र मल्लको प्रजा प्रेम पनि अनुपम नै थियो। उनी प्रत्येक प्रजाको सुख दुःखलाई आफ्नै सुख दुःख सम्झन्थे। सबै प्रजालाई एक परिवार मानेर स्नेह र प्रेम गर्थे। उनका राज्यमा सबै मानिस सुखी र सन्तुष्ट थिए। राजकाज राम्रैसँग चलेको थियो। यसरी राजा प्रजाको बीच एकै घरको जहान जस्तो माया र ममता भएकाले नै राज्यमा कुनै मानिस मरेको थाहा हुने बित्तिकै राजा महेन्द्र छाक जुठो बारिहाल्थे।
यो त उनको लागि सनातन नियम जस्तै भइसकेको थियो। त्यस समयको राजदरबार हनुमान ढोका र बसन्तपुरको बाटो गरी मुर्दा लैजान लागेको देखेपछि खाँदा खाँदै गाँस पनि छाडिदिन्थे। यसो हुँदा कुनै कुनै बेला त कैयौं दिनसम्म पनि राजा भोक भोकै पर्ने गर्थे। तर यसो गर्नु परेकोमा उनलाई कुनै चिन्ता र दुःख लाग्दैनथ्यो। यो त उनले आफ्नो धर्म नै मानेका थिए। राजा महेन्द्र मल्लमा अझ बढ्ता प्रजाप्रेम देखिने अर्को गुण पनि थियो। त्यो के भने महेन्द्र मल्ल आफ्नो राज्यमा एकजना मानिस पनि भोको रहेमा आफूले खानु ठूलो पाप सम्झन्थे। यसो भएकोले आफ्ना राज्यका सबै प्रजाले खाए भन्ने समाचार नआएसम्म उनी खाँदैनथे। आफ्ना सबै प्रजाले खान पाए नपाएको कुरा बुझ्नका लागि दिनौं राजाले दरबारका कर्मचारीहरूलाई ठाउँ ठाउँमा पठाउँथे। यतिले मात्रै चित्त नबुझेर राजा आफै पनि दरबारको सबभन्दा माथिल्लो तलाको झ्यालमा बसेर दिनहुँ चारैतिर हेर्ने गर्दथे। सबैका घरमा धुरीबाट धुवाँ निस्केको देखेपछि मात्र उनको चित्त बुझ्दथ्यो अनि मात्र आफै खाना खान्थे। आफ्ना सबै प्रजालाई सुखसँग पालन पोषण गर्ने कामलाई आफ्नो मुख्य धर्म उनले सम्झन्थे। यी राजाले जनतालाई कुनै दुःख नहोस् भनेर आवश्यकता अनुसार राज्यकोषबाट चाहिने धन सम्पत्ति बाँड्ने व्यवस्था पनि मिलाएका थिए। बिस्तारै राज्यको जनसंख्या र बस्ती समेत बढ्दै गएपछि घरहरू पनि अग्ला बन्दै गए। सहर ठूलो हुँदै गयो। अब पहिले झैं दरबारको झ्यालबाट सबै घर धुवाएको देख्न सकिँदैन थियो। अब सबै देशवासीले खाए नखाएको कुरा आफ्नै आँखाले कसरी हेरौँला, अब मेरो धर्मकर्म के गरी रक्षा होला भनी राजालाई ठूलो चिन्ता हुन थाल्यो। यस्तै चिन्ताले राजा महेन्द्र मल्ल दुखी हुन थाले। यस्तो देखेर सबै भाइ भारदारहरूलाई पनि पीर पर्न थाल्यो। सबैजना राजाको पीर र चिन्ता हटाउने उपाय सोच्न थाले। आखिरमा सबैले एउटा निर्णयमा पुगेर तलेजु भवानीको अग्लो मन्दिर बनाउन लगाए। राज्यका सबै घरहरू देखिन सकिने गरी तलेजु भवानीको मन्दिर बनेपछि राजालाई सन्तोष र आनन्द भयो। यसपछि यस मन्दिरको माथिल्लो भागबाट राजाले सबैतिरका घरहरूबाट धुवाँ आए नआएको हेरेर चित्त बुझाउन थाले। आफ्ना राज्यका सबै बासिन्दाहरू कसरी सुखी होलान् भन्ने नै महेन्द्र मल्लको सबभन्दा ठूलो चिन्ताको विषय थियो। यसो हुनाले नै राजा भएर पनि महेन्द्र मल्ल सबै प्रजाले खाएपछि मात्र आफू खाने गरेका थिए। राज्य कोषबाट समेत देशवासीका लागि खानपानको व्यवस्था पनि गरेका थिए। यसरी पहिले आफ्ना प्रजाहरूलाई खानपानको राम्रो प्रबन्ध गरिसकेपछि महेन्द्र मल्लले राज्यका निर्माण र सुधारका कामहरू गर्न थाले। अनि यी राजा निकै धर्मात्मा पनि थिए। राज्यको भलाइको लागि, आफ्नो प्रजाको कल्याण र सुधारका लागि समेत यिनले देवी देवताको मन्दिर र पाटी पौवाहरूको निर्माण गर्न लगाएका थिए। यिनका सुधार कार्यहरूमध्ये आफ्नो राज्यभरि बढी मात्रामा स्वदेशी वस्तुहरूको चलन चल्ती चलाउनु पनि प्रमुख हो। साथै सुधारका लागि केही गरौं र गरिरहौं भन्ने भावना भएका राजा महेन्द्र मल्ललाई यति गरेर मात्र चित्त बुझेन। यसैले सर्वप्रथम चाँदीका टक कटाई नेपाली मुद्राको चलन चल्ती पनि उनैले गराएका हुन्। यसरी पहिलो पटक महेन्द्र मल्लले चलनमा ल्याएका हुनाले उनको समयको मोहरलाई मात्र होइन, नेपाली मुद्रालाई नै महेन्द्र मल्ली भनेर भनेको सुनिन्छ। सुधार र निर्माणको भावना भएका धर्मात्मा र आफ्ना सबै प्रजाको खुब राम्रो हेरविचार गर्ने राजा महेन्द्र मल्ल राजाहरूमध्ये निकै नै ख्यातिप्राप्त राजा हुन्। उनको शरीर मरेर गए पनि नेपाल र नेपालीका लागि उनले आफ्नो कीर्तिका रूपमा नेपाली मुद्रा, तलेजुको मन्दिर आदि छोडेर गएका छन्। यसै हुनाले महेन्द्र मल्लको कीर्ति कथा अमर भएको छ। यो थियो कथा सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज म प्रस्तुत गर्दैछु कक्षा 7 को नेपाली पाठ्यपुस्तक महेन्द्र मालाबाट कथा नरेश र राजु। नरेशको त के कुरा, ऊ त राजु रोला भनेर सधैँ डराउँथ्यो। हुन पनि अलिकता मन नपर्दो कुरा भयो कि त राजु बराबर आँसु बगाएर रोइदिन्थ्यो। मासु ल्यायो भने पहिला राजुलाई नदिकन नरेश खाँदै खान्नथ्यो। कहिलेकाहीँ दुध थोरै भयो भन्ने थाहा पायो भने नरेश दाल भात खान्छु बरु दुध चाहिँ राजुलाई दिनुहोस् भनी कराउन थाल्थ्यो। राजु पनि नरेशलाई ज्यादै माया गर्थ्यो। जता गए पनि राजु साथ लागिहाल्थ्यो। राजु झुक्कियो भने माथि पुगेर होस् कि तल पुगेर होस् नरेशको एक आवाज सुन्न मात्र पर्थ्यो। राजु आँखा चिम्लेर उफ्रँदै नरेश कहाँ पुगिहाल्थ्यो। नरेश साह्रै चकचके थियो। ऊ जे पनि छुस्स चलाइहाल्थ्यो, तर राजु चाहिँ कहिल्यै कुनै माल पनि छुँदैनथ्यो। सबैतिरबाट घुमी हेरेर चिनिराख्थ्यो।
घरमा मान्छेहरू त्यसैले राजुलाई सबै थोकमा माया गर्थे। बरु नरेशलाई गाली गर्थे, राजुलाई कोही पनि गाली गर्दैनथे। राजु हुन पनि ज्यादै भलाद्मी बनेको थियो। उसकी आमा बिरामी भएर 2 दिनमा नै मरी। आमा बिरामी छौन्जेल उसले आमालाई एकछिन पनि छोडेन। आमा मरेपछि सबभन्दा पहिले राजुले नै थाहा पायो। अनि उसले नरेशलाई रुँदै लगेर मरेकी आमानेर पुर्यायो। राजु साँच्चै बुद्धिमानी र गुनिलो कुकुर थियो। ऊ बोल्न मात्र सक्दैन थियो, अरू सबै काम मानिसभन्दा कम थिएन। बिहान 6 बज्दा ऊ उठिसकेको हुन्थ्यो। ऊ उठेपछि 10 मिनेटसम्म सबैतिर विचार गरेर पर्खन्थ्यो। त्यति बेला पनि कोही उठेनन् भने त हरेकको ओढ्ने तान्दै कानैनिर गएर भुकिदिन्थ्यो। अनि त नउठी सुखै पाइन्नथ्यो। कसैले केही बिगार गरेको बेलामा राजु कसरी कसरी पत्ता पाइहाल्दथ्यो र नरेशको बुवा नआउन्जेल ऊ चुपचाप बसिरहन्थ्यो। उनी आएपछि त्यो बिगार गर्ने मानिसलाई भुकेर त्यो कोठाभित्र पस्न दिँदैनथ्यो। अनि त नरेशको बुवा उसको कुरा बुझिहाल्थे। अनि के बिगार गरिस् ए तैँले भन्दै सोधखोज गरिहाल्थे। त्यसो भएपछि कसैले ढाँटढुट गर्ने त कुरै भएन। नरेशका बुवाले त्यस मानिसलाई गाली गरेर राजुलाई, राजु यसले आजलाई माफ पायो, भइगयो चुपलाग भन्नै पर्थ्यो। अनि मात्र ऊ शान्त भएर बस्थ्यो। यसरी राजु नरेशको प्यारो बनेको थियो। सबैलाई असल काम लगाउने पुलिस भएको थियो। त्यस दिन बिहानको भात खाएपछि नरेशकी आमा कान्छो छोरालाई डोर्याएर मितिनी कहाँ जान भनी हिँडिन्। राजुले थाहा पाइहाल्यो। ऊ कुइँ कुइँ गरेर उफ्रन थाल्यो। नरेशकी सानी दिदीले लौ जा जा, तेरो पनि मितिनी आमाकै घर हो भन्दै फुकाइदिए। राजु बुर्कुसी मारेर उफ्रँदै नरेशहरूलाई भेट्टाउन पुग्यो। नरेशकी आमाले भनिन्, यसलाई कसले फुकाइदियो फेरि? गल्लीका कुकुरहरूले टोकेर मारिदिन्छन्, अब जा घर जा। तर राजु अघि पछि लागेर उफ्रँदै थियो, उसले सुन्दै सुनेन। मितिनीको घर आइपुग्यो। राजुलाई तलै राखेर नरेशका आमा छोरा माथि उक्ले। माथि गएपछि उनीहरू कुराकानीमा नै लागि 3 तला माथि गएर बसेका थिए। राजु चाहिँ छिडीको ढोकैनेर कुइँ कुइँ गरिरहेको थियो। उसका आँखाबाट आँसुका धारा बगिरहेका थिए। राजु कहिले भित्र त कहिले बाहिर गर्दै थियो। कहिले भर्याङको एक दुई खुड्किला उक्लेर मास्तिर हेर्दै कुइँ कुइँ गरिरहन्थ्यो। यसरी उसले 2 घण्टा बिलौना गरिसक्यो, तर कोही पनि उसलाई बोलाउन आएनन्। ऊ निराश भएर रोइरह्यो। त्यसै बेला एकछिन अगाडि माथि उक्लेको मान्छे ओर्लेर टक्क उभिएर राजुलाई माया गर्दै आ आ भनेर हात दियो। राजुले घर मालिक सम्झेर पुच्छर हल्लायो। त्यस मान्छेले राजुलाई बोकेर काकी च्याप्यो र बाहिर निस्क्यो। राजु छटपटाउन थाल्यो, तर त्यो मान्छे बलियो थियो। दुवै हातले च्याप्प समातेर लामो पाइला चाल्यो। एकछिनपछि नरेशका आमा छोरा तल आए। नरेशले राजुलाई खोज्यो। आमाले पनि भित्र र माथि सबैतिर खोजिन्, तर राजु पाइएन। नरेश रुन थाल्यो। आमा चाहिँ घरै गएको होला, चुपलाग भन्दै लिएर हिँडिन्। घर पुगेर खोज्दा पनि राजु सँगै गएको कुरासम्म सबैले बताए, फर्केर आएको कसैलाई थाहा भएन। अब नरेश लगातार रुन थाल्यो। घरभित्रका सबैले राजुको खोजी गरे, टोलभरि सोधखोज गरे, मितिनी आमाको घरमा पनि फेरि फेरि गएर खोज तलास गरे, तर राजुको पत्तै लागेन। यतातिर जति फकाए पनि नरेशले रुन छोडेन। उसले खाना पनि खाएन। नरेशका बाबुले पनि राजुको खुब खोजी गरे। दिनौं त्यस घरका मानिस राजुलाई खोज्न जान्थे, तर पाइयो भन्ने कोही थिएन। नरेशले राजु हराएदेखि दुध पनि खाएन, अरू खानेकुरा पनि खाएन। ऊ नरोएर चुपै लागे पनि आँखाभरि आँसु पारिराख्दथ्यो। नखाएकोले ऊ कमजोर हुँदै गयो। कमजोरीले गर्दा सुतेको ठाउँबाट उठ्नै नसक्ने भयो। डाक्टरको ओखती पनि उसले खाएन। बल जबत मुख समातेर खुवाए पनि उकेलिदिन थाल्यो। नरेशका बाबुले अर्को राजु जस्तै कुकुर ल्याएर राखिदिए, तर नरेशले खानै सकेन। जे कुरा गरे पनि नरेश रोइदिन्थ्यो। ऊ रोला भन्ने पीरले पनि अब उसलाई कोही पनि केही भन्दैनथ्यो। नरेश साह्रै बिरामी भयो। उसलाई डाक्टरहरूले इन्जेक्सन दिएर तिघ्रा र पाखुरामा प्वालै पाल पारिसके। उसलाई अब त ज्वरो पनि खुब आएको थियो। ऊ बेहोस भएर सुतिरहेको थियो। ऊ ज्वरोमा कहिलेकाहीँ बरबराउँथ्यो, लादु आइज, तर म खेल्न जाउँ। भोलिपल्ट बिहान झन साह्रो भो भनी नरेशका बाबुले डाक्टर लिन जाँदा बाटोमा दौडेर आइरहेको राजुलाई देखे। पछाडि पछाडि गल्लीका भुस्या कुकुरहरू दौडेर लखेटिरहेको पनि देखे। उनले आफ्नो प्यारो राजुलाई देख्न साथ दौडँदै गएर राजु भने। राजु पनि आत्तिएर दगुरिरहेको भए पनि उनको आवाज सुन्न साथ टक्क अडियो। उनले अरू लखेट्दै आएका भुस्याहरूलाई धपाएर भगाए, राजुलाई बोके। राजु पुच्छर हलाउँदै आँसु झार्दै कुइँ कुइँ गर्न थाल्यो। नरेशका बुवा राजुलाई लिएर त्यतैबाट फर्के। उनले राजुको घाँटीमा बाँधिराखेको छिनेको डोरी पनि देखे। राजुको जिउभरि घाउ नै घाउ भएको पनि देखे। मर्न लागेको दुब्लो भइसकेको राजुको जिउ सुमसुम्याउँदै उनी घर गए।
नरेश राजु आयो, राजु आयो भन्ने खलबल सुन्नासाथ ओछ्यानबाट उठ्यो, तर सकेन। राजुलाई ल्याएर बाबु चाहिँले त्यही कोठामा राखिदिए। सबैलाई एकैपटक देख्दा राजु पनि नाच्न थाल्यो, तर यतिका दिनसम्म नखाएको र गल्लीका कुकुरहरूले टोकेको दुःखले ऊ थरथर काम्दै नरेशको काखमा गएर कुइँ कुइँ गर्न थाल्यो। नरेशले उसलाई अँगालो मारेर भन्यो, आमा दुध ल्याइदिनुहोस्, लादुले केही पनि खाएको छैन, म पनि खान्छु। यो थियो कथा नरेश र राजु। यो कक्षा 7 को महेन्द्रमालाबाट लिएको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। कक्षा 7 को महेन्द्रमालामा समावेश रहेको गुरुआमा नेपालकी यो कथा नाटकको रूपमा प्रस्तुत भएको छ। स्थान केवलपुर गाउँ, समय 1814 विक्रम सम्वत। साँझ साँझको बेला छ। केवलपुरको ठाडे गाउँमा सबैको ढोका लागिसकेका छन्। कुनै कुनै घरमा दियालो बलेको धिपधिपे उज्यालो देखिन्छ। एउटा बटुवा काँधमा पोको बोकेर सरासर उकालो उक्लिरहेको मिरमिरे उज्यालोमा देखिन्छ। त्यत्रो लामो उकालो उक्लेर पनि ऊ थकाइ मार्दैन, बरु चौतारामा पुगेपछि फनक्क घुमेर एकपल्ट सुइया सुस्केर हाल्छ। अनि कम्मरमा भिरिराखेको खुकुरीको पिँधमा दायाँ हात राखेर आफू आएकैतिर फर्केर उभिन्छ र दार्रा किटेर हेरिरहन्छ। एकैछिनपछि अलि चनाखो भई यताउता हेर्छ अनि केही सोच्दै एउटा सानो झुपडीतिरको गोरेटो बाटोमा घुस्छ। उसको हिँडाइ रिसाएर हिँडेको सिंह जस्तो देखिन्छ। झुपडीको बन्द ढोकामा ड्याङ ड्याङ गर्दै बटुवा भन्छ, भित्र को हुनुहुन्छ हँ? अनि नेपथ्यबाट आवाज सुनिन्छ एक बुढीको, को हँ भन्ने। बटुवा भन्छ, म एउटा बटुवा, बास माग्न आएको आमै। त्यसपछि ढोका खुल्छ। दियालो एक हातमा लिएकी राम्ररी आँखा नदेख्ने बुढिया बाहिर निस्किन्छे। बुढियाले किन हकार्यौ? उज्यालोले हेर्दै भन्छन्, के काम आइपरेको नि? उनको जवाफमा बटुवाले भन्छन्, लामो बाटो आएको छु, बास पाउँछु कि भनेर हकारेको नि आमै। जवाफमा बुढी आमैले भन्छन्, छोरा मान्छे छैनन्, सानो झुप्रो छ, पाली यसपालाको वर्षामा झरीको त कसरी रात गुजारौला नानी? साँझका पाहुना देउता सोराव भन्छन्, के भन्नु खै? कतातिर जान थालेको हो त बा? बटुवाले भन्छन्, लक्ष्य त गोर्खातिरैको हो नाइ। अनि अलि अकमकाएर बटुवाले भन्छन्, यसो पहाडतिर घुम्दै जाने इच्छाले। भन्दा भन्दै ती बटुवा बीचमै रोकिन्छन्। अनि बुढीले भन्छन्, गोर्खा जान्छौ त किन अल्झेर बात गरेको? यताउति हेरी रोकिएर उनले भनिन्, भन न किन रोकियौ? नेपालबाट कहिले हिँडेको? बटुवा भन्छन्, आजै, खुब थाकेको छु, दया गर्नुहोस् न आमा। बुढी आमैले भन्छन्, गोर्खा त पुण्यधाम हो बाबु, आऊ भित्र बस। अनि भित्र पस्दै बुढी आमै भन्छन्, पल्टनमा भर्ना हुने सुरले हिँडेको त होइनौ? बुढी आमैले अगेनाको एक छेउतिर देखाउँदै भन्छन्, आऊ यही चार प्रहर रात गुजार। त्यसपछि बुढी आमैले गएर ढोका थुन्छिन् अनि बस नानी, निकै लामो बाटो काटेछौ, कस बेला हिँडेका नि? बटुवाले हातको कुम्लो भित्तातिर राखेर बस्दै भन्छन्, आधा दिन डुबेथ्यो कि? बुढीले भन्छन्, त्यो भए त वीरको हिँडाइ हिँडेछौ। अँ, गोर्खालीले युद्ध छेडे रे किर्तिपुरमा भने सुनियो, अवस्था कस्तो छ नानी? बटुवाले भने, पर्न त मारामारै परेको हो, तर आजै कालु खेदिए रे भन्ने सुने। बुढीले भनिन्, अशुभ भो, त्यो त मुस्किल भो नानी, बायाँ हातै गिरेपछि अप्ठ्यारो त पर्छ, कालु त किर्तिपुरसित ढल्ने वीर थिएनन्, के अशुभ परेछ नि नानी, उडन्ते कुरा पो हो कि? बटुवाले भन्छन्, पक्कै हो आमा, किन ढाँट्नु र, गोर्खालीको सर हुने देखिन्न भन्छन्। बुढीले हातले रोकेर मुन्टो हल्लाउँदै भन्छन्, हा, न्यायको राजा गोर्खाली हुन् नानी, यिनको हार हुँदैन। अनि त्यसपछि केही सम्झे जस्तो गर्दै बुढी आमैले भन्छन्, तिमीसित सामल छैन क्यारे, मसँग 15 मुठी जति मकै छ, भुटेर पाहुना मान्छु, एक अम्फोरा मोही छ, हुन्छ भने है? बटुवाले भने, यसै सुतुला नि आमा, यही बास पनि मलाई तास भएको छ, भइगयो, दुःख नउठाउनुहोस्। बुढीले गोल्फूबाट मकै थालमा खनाउँदै भनिन्, त्यसो भने बुढीलाई सोझै नरक जाऊ भनी पठाउने? टाढाबाट हाँडी झिकेर ओदान गाड्दै भनिन्, अँ, चितलाङ र फर्पिङदेखिको गौडो, मुड्कु र जितपुर पश्चिमको गौडो, साँगा र नाला पूर्वको गौडो थुन्नुपर्छ सबैभन्दा पहिले। अनि मल्लहरूमा आफैमा झगडा पार्ने चारो खोजी फुटाउनुपर्छ भनी उनका कानमा भरिदिनु। बटुवा बुढीको मुख हेरेको हेरै भएर जिल्ल परिरहन्छन्। बुढी भने मकै भुट्न थाल्छे। मकै भर्र पड्किन थालेपछि बटुवा टोलाएर हाँडीतिर एकोहोरो हेरिरहन्छन् अनि मनमा नै भन्छन्, मेरा त्यस्ता वीरहरू यी मकै झैँ पालै पालो खेदिए, सबै यसै गरी डढे। अब बढ्ता तात्यो भने त्यो हाँडी नचर्कन के बेर? बुढीले भनिन्, के सोचिरह नानी, युद्धमा परी मकै झैँ हुला भन्ने पिरमा छौ कि कसो? बटुवाले भने, होइन आमा, त्यो पिर होइन, बरु गोर्खाली वीरहरू यसै गरी खतम भए हुन् भनी सोचिरहेको नै। बुढीले भनिन्, ती एक एक गरी खतम भए पनि बुझ्यौ नानी, आफै फुट्दा पनि उफ्रेर जे जसरी पनि हाँडीलाई चोटै पार्छन्। यदि यी सबै एकैपटक मिलेर पड्कने हो भने हाँडी टुक्रा टुक्रा हुन्छ। फौजको सङ्गठन पनि त्यस्तै हो भनिदिए। अनि मैले बताए चाहिँ गरेँ भने नेपाल खाल्डो हाँडी हो, खत्तम हुन्छ। घाइते सिंहले झन् ठुलो चोटले हमला गर्छ नि नानी। बटुवाले भने, हो आमा, ठिक हो, अब बुझेँ। बुढीले भुटेका मकै फुल थालभरि हाली ठेकीबाट कचौरामा मोही खनाइसकेर दिँदै भनिन्, मेरा स्वामी कोटवाल हुनुहुन्थ्यो, काजीतिर मिलेको भनी गुहेश्वरीमै गिडेर फ्याँकिदिएछन् जयप्रकाशले। छोरा 15 वर्षको तुल्याउन मलाई धौ धौ पर्यो। पोहोर साल गोर्खा सैन्यमा भर्ना हुन भनी कपडा किन्न गएको त यो गोर्खाली सैन्यको भेदीचर हो भनी थुनेछन्। नानी, चिसो खोरमा 17 दिन खाइन बिराईमा थुनिनु पर्दा ज्वरोले इन्तु न चिन्तु भएछ। मैले पत्तो पाएँ, बल्ल बल्ल गई भेटेँ। खोरबाट हिजो जस्तो छुट्यो, आजै जस्तो ठिक हो। आँसु पुछेर उनले एकछिनपछि भनिन्, आमा भनिहाल्यो, यस्तो अन्यायको राज्य टिक्नुहुन्न। अब मर्नुभन्दा पहिले यो अत्याचारको साटोतिरको कुरा सुन्न पाए, गोर्खालीले ढलाएको देख्न पाए गति पर्थे। मेरो मनको इच्छा जिउँदोमै पुरा हुन्थ्यो। यति भनेर कल्पेर बुढी रुन थाल्छे। बटुवाले भन्छन्, के भन्नुभएको आमा? तपाईँ उपदेश दिनुहोस् न, लड्ने छोरो म छँदैछु नि, युद्धमा जान त। तपाईँ आमा, म छोरो भएन त? बुढीले खुसी हुँदै रुन्चे हाँसोको स्वरमा भनिन्, मेरो इच्छा पुरा हुने भो। अब लडाईँमा जान टीका लगाएर छोरालाई पठाउने धोको पनि भोलि नै पुरा हुने भो। एकछिनसम्म मुख हेरिरहेर, बाबु, म भोलि बिहानै पल्ला घरबाट दही र चामल पैँचो ल्याउँछु, तिमीलाई सिन्दुर लगाइदिएर बिदा गर्छु। ओहो, मकै चिसा भइसके, किन चुप लागिरहेको तिमी? खाऊ खाऊ। बटुवाले भन्छन्, अब खान्छु आमा, मलाई त भोक पनि ज्यादै लागेको छ। मकै मुर्क्याउँदै मोहीले निल्दै गर्छ। बुढी हेरिरहन्छे। बुढी भन्छे, तिमीले मकै खान सकेनौ बाबु, बानी थिएन कि के गर्नु र? मेरो झुप्रामा अब अन्नको बिउ पनि बाँकी छैन, यसैको सातु तुल्याइदिउँ। बटुवाले भन्छन्, पर्दैन आमा पर्दैन, हामी पर्वते बानी छैन भन्नुहुन्छ र? यही त हाम्रो प्राण हो, होइन त आमा? बुढीले हाँसेर भनिन्, गोर्खाली राजा यतैबाट आए, मैले बिउको मकै नै भुटेर खुवाएँ, नेपाल जित्न जान लागेको भनी आशिष दिनुहोस् भने। मैले उनलाई दही समेत खुवाउन पाइनँ भनेर म रोइरहेँ। त्यसै बखत बिउजिहालेँ बाबु। यो आजै गएको राति सपना देखेथेँ। उनी त नेपाल पुगिसकेका छन्, तिमी आयो गोर्खाली पल्टनमा पुगिहाल्छौ। यति नै रहेछ सपनाको फल, हो कि? बटुवा जिल्ल परेर अनि अलि लजाई बुढीको मुख हेरिरहन्छन्। अनि एकछिनपछि, यस्तै देख्नुभएको आमा? बुढीले भनिन्, हो त नि, उनले पनि यसै गरी मकै खाएथे। उनलाई सपनामा देखेको र तिमीलाई विपनामा देखेको मात्र फरक। उनका पछि पछि सिपाहीहरू थिए, तिमी एक्लै। दियालोको उज्यालोमा राम्ररी ठम्ब्याउन सकिन र मात्रै फरक, नत्र त जिउको बनोट पनि यस्तै थियो बाबु, दुरुस्तै यस्तै। बटुवा अलि डराउँछ, बुढी गहिरो रूपमा हाँस्छे। उनले मलाई वचन पनि दिएका छन् बाबु। बटुवाले सोध्छन्, के वचन आमा? बुढीले भनिन्, नेपाल जितेर यतैबाट गोर्खा फर्कुला, यही घरमा बास बसुला, तपाईँकै हातले भुटेको मकै खाउँला भनेका छन्। अवश्य खालान् बाबु। यति भन्दै बुढी तला चढ्न खोज्छे। बटुवा भन्छन्, होइन आमा, म त भोलि सबेरै हिँड्छु। अब दुई चार घडी आँखाको बिख मारेपछि बाटो लागिहाल्छु। जुन छन् भोलि नै उहाँ पुग्ने इरादा राखेको छु। बिदा अहिले भइराखौँ है आमा? बुढीले भनिन्, कस्तो कुरा गर्छौ तिमी? उहाँ भने छोरा रे, छोरा भएपछि आमाको हातबाट टिकाटाला नगरी युद्धमा जान निस्कन्छन् कोही? के भनेको यो? बरु सखारै बन्दोबस्त मिलाऊ भन न। हेर बाबु, तिमीलाई दही नखुवाइकन जानै दिन्न म। बटुवाले भने, त्यसो भए गोर्खा पुग्ने गरेर है त आमा। बुढीले भने, त्यति मात्रै? मुसु मुसु हाँस्दै बुढीले भनिन्, गोर्खा पुगी सैन्य जम्मा गरी नेपाल हानिसकेर फेरि मेरै घरमा बास बस्न सैन्यसहित आउने गरी। बटुवाले भने, सखारै राति है त आमा। बुढीले हवस् बाबु हवस्। लिस्नोबाट मास्तिर उक्लन्छे। बटुवा हेरिरहन्छ र मनमा नै भन्छ, अब यिनले दिएकै उपदेश अनुसार सङ्गठन र विजय गर्ने बाटो लिनुपर्दछ। जसले जीवनमा पृथ्वीनारायण शाहलाई देखेकै होइनन्, आज देखेर पनि चिन्न सकिनन्। त्यस्ती बुढी पृथ्वीको राज्यवृद्धिका लागि रातो दिन चिन्ता लिइराख्दछिन्। यिनी जो इच्छा गर्दछिन् त्यस्तै हुनेछ।
यी नेपालकी गुरुआमा हुन्, गोर्खा अधिराज्यकी गुरुआमा हुन्। दियालो निप्छ, बटुवा सुत्छन्। यो थियो नाटक गुरुआमा नेपालकी। यो नाटक तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ नेपाली कथा मास्टरकी आमा। त्यस घरमा तीनजना जहान थिए। बाबुको नाम धनवीर थियो, आमा हरिमाया र छोराको नाम हर्के थियो। हर्के 6 वर्षको बालकै हुँदा अचानक उसका बाबु धनवीरको मृत्यु भयो। घर धनवीरकै कमाईको भरमा जेनतेन पालिएको थियो। यो एक दुखी परिवारमा धनवीरको मृत्युले असह्य वेदना र झन दुःख थपिदियो। सम्पत्तिको नाउँमा पुग नपुग एक हलको मेलो पाखोबारी, एउटा ठारो गाई र दुईवटा बाख्रा बाहेक त्यस परिवारसँग अरू केही पनि थिएन। बनीबुतो मेलापात गरी दुई बुढाबुढीको पाखुरीको कमाई नै उनीहरूको नगद सम्पत्ति थियो। अब लोग्ने चाहिँको मृत्युले बालक छोरो हुर्काउन र आफू पनि बाँच्नको लागि कमाई गर्ने भार एक्ली हरिमायाको टाउकोमा थुपारिदियो। बालक छोरो आफू एक्ली आइमाई, हरिमायाले हुनसम्मको दुःख पाइन्। हरिमायाको दुःख उनीसँग नै रह्यो। आखिर जे भए पनि जस्तै दुःख र कष्ट आइलगे पनि हरिमायाले दुःख र कष्टलाई आँसु पिएर दबाउँदै छोराको मुख हेरेर दिन बिताउँदै गइन्। समय बित्दै गयो। समयसँगै हरिमायाको हृदयबाट लोग्नेको मृत्युले पैदा गराएको वेदना पनि थोरै थोरै कम कम हुँदै गयो। आफ्नो लोग्नेको मृत्यु बिर्सेर अब हरिमायाले जसरी तसरी छोरो हुर्काउनपट्टि लागिन्। त्यही त हो नि, छोरो हुर्केर कमाई गर्ने होला, आफ्नो हातखुट्टा लाग्न छोडेपछि बुढेसकालमा पाल्ला भन्ने मिठो आशा सबै बाबुआमालाई हुन्छ नै। त्यस्तै हरिमायाको पनि त्यस्तै आशा थियो। त्यसमा पनि हरिमायाको लागि आफ्नो एकमात्र सन्तान हर्के धनमाथिको रातिगेडी नै थियो। टुहुराको एक दिन एकपटक अवश्य फर्कन्छ भन्ने सम्झेर हरिमाया आफै आफ्नो चित्त बुझाउँथिन्। यस प्रकारले दिनहरू बित्दै गए। समयसँगै हर्के पनि बिस्तारै हुर्कँदै गयो। यसै क्रममा हर्के पनि अब 16 पुगेर 17 वर्षको लाग्यो। ओठमाथि जुङ्गाको रेखी बस्न थाले। उसको जिउडाल पनि सलक्क परेको निकै नै लायकको थियो। जिउडाल मात्र होइन, उसको स्वभाव पनि बडो मिजासिलो थियो। देख्ने मान्छेहरूलाई ऊ टुहुरो जस्तो लाग्दै लाग्दैन थियो। हर्केले हुर्केर आमालाई निकै पालो पनि दियो। अब वरिपरिका छरछिमेकीहरू हरिमायालाई निकै सुखी देख्थे र भन्थे, जति दुःख खेप्नु खेप्यो, अब तिम्रा दिन फर्के। हुन पनि छोरो हुर्काएपछि उनले धेरै सुख पाएकी थिइन्। गाउँलेका कुरा सुनेर हरिमाया भित्रैदेखि खुसी हुँदै भन्थिन्, तिमीहरूकै भरले यत्तिको पारे, अब यसको बिहे गरेर एउटी बुहारी भित्राउन पाए मर्दा पनि सजिलैसँग सास जाने थियो। हरिमाया यस्तै मिठा मिठा कल्पना गर्दै थिइन्। हर्केको मनमा चाहिँ अर्कै कुरा थियो। उसको मन चाहिँ 2-4 वर्ष परदेश गएर 2-4 पैसा कमाउने र यसो अचेरसम्म चिन्न पाए हुन्थ्यो भन्ने उसको विचार उठेको थियो। यस्ता विचार मनमा उठ्ने बित्तिकै बुढी हुन लागेकी एक्ली आमाको भित्रैदेखि माया लागेर आउँथ्यो अनि झट्टै कतै हिँडिहाल्न पनि सक्दैन थियो। कहिले घर छोडेर नहिँडेको हर्केलाई कहाँ जाने र के गर्ने भन्ने कुराको केही थाहा पत्तो नै थिएन। दार्जिलिङ, आसाम, लाहोर भर्ती, काठमाडौँ आदिका कुरा त उसले निकै नै सुनेको थियो, तर यतै जाने भनेर आँट गर्न चाहिँ उसले सकेको थिएन। यसै गरी दिन बित्दै गइरहेको थियो। एक दिन बिहान अचानक गाउँघरमा खैला बैला मचियो। गाउँका 2-3 जना अरू केटाहरूसँग मिलेर हर्के पनि राति नै घरबाट भागेर हिँडेछ। यो कुरा थाहा पाएपछि हरिमायालाई खप्पी सक्नु भएन। उनले यो संसार पुरै अँध्यारो देख्न थालिन्। तर जतिसुकै दुःख र पीर आइपरे पनि उनले फेरि पनि खप्न त पर्यो नै। एकपछि अर्को आशाको त्यान्द्रोमा झुन्डिएर मान्छे बाँच्दो रहेछ।
छोरा हुर्काउन कति वियोग सहेर बसेकी, दुःख खपेकी र आँसु पिएर बाँचेकी हरिमाया हुर्किएको एकमात्र छोराले चटक्क छोडेर परदेश लाग्दा पनि माझगरे लाउरे माइलो, तल्लागरे हवलदार, खत्री जेठो सबै नै एक दिन आएको सम्झेर आफ्नो छोरो पनि एक दिन अवश्य फर्केर आउनेछ भन्ने आशाले दिन बिताउन थालिन्। दिन बित्न केही बेर लाग्दो रहेनछ। हर्केले घर छोडेर हिँडेको पनि 7 पुगेर 8 वर्ष लागेछ। छोरो फर्केर आउला भन्ने आशा गरेर बसेकी हरिमाया अब घरिघरि निराश भएर धुरु धुरु रुन्थिन्। आफ्नो अभागी र दुखी कर्मलाई धिक्कार्थिन्। एक दिन हरिमाया खानपिन गरेर सुत्ने तर्खर गर्दै थिइन्। बाहिर कसैले बोलाएको आवाज सुनियो। आवाज अस्पष्ट भए पनि लोग्ने मान्छेकै हो भनेर स्पष्ट चिनिन्थ्यो। हरिमायाले भित्रैबाट को हँ भनेर सोधिन्। यति बेलासम्म ढोका खुलिसकेको थियो। हरिमाया हर्षले गदगद भएर अवाक भइन्। उनको आँखाबाट हर्षका आँसु बरबरी झर्न थाले। त्यो आउने मान्छे उही हर्के थियो, हरिमायाको धनमाथिको राती गेडी। आमाका आँखामा आँसु देखेर हर्केको आँखा पनि रसाएर आए। हत्तपत्त आँसु पुस्दै हर्केले आमालाई ढोगिदियो। झन् हरिमाया त पहिलेका कुरा सम्झेर साँच्चै नै रुन थालिन्। हर्केले आमालाई सम्झायो। हरिमायाले खाना बनाएर छोरालाई खाना खुवाइन्। धेरै बेरसम्म आमा छोरा बसेर गन्थन गरिरहे। घरबाट हिँड्देखि नै सबै कुरा हर्केले आमालाई सुनायो। भोलिपल्ट बिहान हर्के आएको कुरा गाउँभरि थाहा भयो। घरबाट हिँडेपछि हर्के काठमाडौँ पुगेर त्यहाँ सेनामा भर्ना भएको रहेछ र काम गर्दै उसले म्याट्रिक पनि पास गरिसकेको रहेछ भन्ने कुरा पनि सबैतिर थाहा भयो। हिजो आज हर्के गाउँकै विद्यालयमा मास्टर भएको छ। उसलाई सबैजना हर्षबहादुर मास्टर भनेर भन्दछन् र हरिमायालाई मास्टरकी आमा। यो थियो मास्टरकी आमा कथा। आज म प्रस्तुत गर्दैछु कथा वनको चरी वनमै रमाउँछ। यो कथा कक्षा 7 को नेपाली पाठ्य पुस्तकबाट साभार गरिएको हो। धेरै अघिको कुरा हो। गण्डकीका किनारमा रामदास नाम गरेको माझी आफ्ना परिवारसहित बसोबास गर्थ्यो। उसको परिवारमा सबै सदस्यहरूको काम माछा मार्नु र नदी छेउछाउका घाँसे काँलाहरूमा वस्तुभाउ चराउनु, नदीले बगाएर ल्याएका वस्तुहरू सँगाल्नु थियो। रामदास भने पहाडबाट नुन लिन मधेस जाने आउने बटुवाहरूलाई डुङ्गा चलाएर नदी तार्ने र फुर्सदको समयमा बगरको बालुवा चालेर सुन खोज्ने काम गर्थ्यो। दिनहुँ नदीमा बल्छी, जाल र ढडिया थापेर माछा मार्नु त उसको दिनचर्या नै हुन्थ्यो। यसै गरी रामदासको गुजरान चलेको थियो। एक दिनको कुरा हो, अन्यत्रका माझीहरू पनि रामदास बसेकै ठाउँबाट कतै जान लागेका थिए। उनीहरूले रामदासले नदीमा सुन खोज्ने र त्यसबाट हुने आम्दानीबाट आफ्नो परिवारको जीविका राम्ररी चलाउन सकेको कुरा बुझे। उनीहरूले रामदासलाई सुन खोज्न सिकाइदिन आग्रह गरे। रामदासले उनीहरूलाई सुन खोज्ने तरिका बताइदियो। सबै माझीहरू मिली त्यही नदीमा बालुवा चाली सुन खोज्ने काममा जुटे। यसरी उनीहरू एक रतिदेखि एक तोलासम्म सुन पनि प्राप्त गर्थे र नुन लिन झरेका पहाडियाहरूलाई बेच्थे। यसरी रहँदा बस्दा ती माझीहरूले प्रशस्त पैसा कमाए। धेरै दिन बितेपछि एक दिन ती माझीहरूले आफ्नो परिवार सम्झे। आफूले जम्मा पारेको सम्पत्ति लिई फर्कनु पर्यो भनी पोको पुन्तोरो बाँधे। यो कुरा त्यति बेलाका मन्त्रीले चाल पाएछन्। मन्त्रीले आफ्ना सिपाहीहरू पठाई रामदास लगायत सबै माझीहरूलाई डाके। सबै माझीहरू डराउँदै के आपत आइलाग्यो भन्दै मन्त्री कहाँ उपस्थित भए। मन्त्रीले उनीहरूलाई भने, हेर भाइ हो, तिमीहरू मदेखि नडराओ। म तिमीहरूलाई दुःख दिन्न। म तिमीहरूले कमाएको श्री सम्पत्ति खोज्न लागेको पनि होइन। बरु हाम्रा लागि पनि सुन खोजिदेऊ। यही मनासाइले मैले तिमीहरूलाई डाकेको हुँ। तिमीहरूका परिवार पनि यतै ल्याउँछौ भने पनि ल्याऊ। माझीहरूले पनि हवस् भन्दै मन्त्रीका कुरा मानेछन्। करिब 20 घर जति माझीका परिवार विष्णुमती र बागमती नदीमा सुन खोज्न थाले। मन्त्रीले ती माझीहरूलाई राजसी खान्की दिई सुन खोज्ने काममा लगाए। चारैतिर सैनिक पहराका साथ ती माझीले जोडतोडसँग सुन खोज्न थाले। दिनदिनै माझीहरूले संकलन गरेको सुनले राजाको ढुकुटी पनि भरिँदै गएछ। राज्यकोषमा भएको उल्लेखनीय वृद्धिले गर्दा राजा पनि प्रसन्न भएछन्। उता माझीहरूको अवस्था भने त्यति राम्रो थिएन। उनीहरू राम्रो खानपान र बस उठीले गर्दा पनि त्यति प्रफुल्ल थिएनन्। आफ्ना वस्तुभाउ, गाउँघर र आफूले बाल्यकालदेखि खेल्दै आएको बगर पाखा पखेराका सम्झनाले उनीहरूलाई हुनसम्म विरह लागेछ। परदेशमा बस्नु परेकाले सबै माझीहरू सिरुपाते घाँस सुके झैँ सुक्दै गए।
हुँदा हुँदा त माझीहरू सिद्रा जस्तै भएछन्। माझीहरूमा सबैभन्दा पाको त रामदास नै थियो। यत्तिकैमा उसले भनेछ, आफ्नो गाउँमा बस्न पाएको भए त भाइ हो, पुच्छारै खाएर पनि मोटा र बलिया भइन्थ्यो होला। अर्को माझीले रामदासको थैलीको मुख जस्तो मुजा परेको अनुहार हेर्दै भन्यो, तिमी बुढा पनि टाउकै खाएर पनि बलिया नै रहन्छौ नि। पुरपुरामा हात राख्दै रामदासले जवाफ दियो, के गर्नु र, म त सुखैले बसेथेँ। तिमीहरूलाई धेरै धन चाहियो, सुन खोज्न थाल्यो, अब लोभले गर्दा सबै मन्त्रीका फेला पर्यौं। ज्यान जाला, अब यो 20 परिवार माझी गाउँ छाडी कतै नजाला। राज्यमा बढ्दै गएको समुन्नतिले राजा निकै प्रसन्न भए। एक दिन मन्त्रीलाई राजाले पुरस्कार दिने विचार गरेछन्। राजसभामा राजाले यसको घोषणा गर्न पनि खोजेछन्। राजाको यस्तो मनाशय बुझेर मन्त्रीले राजासँग बिन्ती गरे, सरकार, साँच्चीकै पुरस्कारको भागीदार म होइन, यसमा मेरो कुनै हक छैन। यो पुरस्कार जसले आफ्नो सम्पूर्ण जीवन अर्पित गरेर दिनरात परिश्रम गरी नदी किनारामा बालुवा चालेर सुन खोजेका छन् ती माझीहरूलाई दिनुपर्छ। राजाले अचम्म मान्दै सोधेछन्, कहाँ छन् त्यस्ता परिश्रमी बहादुर माझीहरू? तिनीहरूलाई यहाँ बोलाओ र पुरस्कार दियो। यसरी राजाले माझीहरूलाई सहानुभूति दर्शाएको देखेर मन्त्रीले सुरुदेखि नै बेली विस्तार बताए। राजा पनि ज्यादै उत्सुक भई नदीकै तीरमा गई माझीहरूतर्फ हेर्दै भन्न थालेछन्, ए माझी हो, तिमीहरूले सुन खोजेर राज्यलाई धेरै धनी पार्यौ। म तिमीहरूलाई स्याबासी दिन्छु, तिमीहरूले धेरै मेहनत गरेका छौ। भन, म तिमीहरूलाई के पुरस्कार दिउँ? राजाको यस्तो नम्र बोली र आफूहरूप्रति गरेको माया दया देखेर माझीहरू झनै खुसी भए। बुढो पाको भएका नाताले रामदास माझीले भनिहाल्यो, सरकारको दया दृष्टिले हामीलाई कुनै कुराको खाँचो छैन। मानिसलाई चाहिने हातमुख जोड्नु न हो, ती सबै पाएका छौँ। बस्न लाउन राम्रै छ, तर यति भनेपछि रामदास टक्क अडियो। उसलाई अगाडिका कुरा भनौँ कि नभनौँ भन्ने भयो। राजाले यो कुरा बुझिहाले। पक्कै पनि यिनीहरूलाई कुनै समस्या छ भन्ने उनलाई लाग्यो र उनले भने, संकोच नमानी जे भन्न खोजेका छौ खुलस्त भन, म तिमीहरूलाई हुनेसम्म मद्दत गरौँला। यो सुनेपछि रामदासले केही आँट गर्यो र भन्न थाल्यो, सरकार, रिसानी माफ होस्, हामी सेवा गर्न जहिले पनि तत्पर छौँ, तर के गर्नु, मान्छेको मनै त हो। हामीलाई यहाँ बस्दा ज्यादै नियासुरो लाग्यो। हामी आफ्नो गाउँघरका पाटै पाटा परेका खेतबारी, हरिया वनजंगल, खोलाको कलकलाउँदो कञ्चन पानी, ओह्राली उकाली गर्दै काटेका क्षण र खोलाका बगरमा स्वच्छन्द भई बिहार गरेको दिन सम्झेर दुखी भएका हौँ। बरु हुन्छ भने सरकारले हामीलाई बिदा दिई घर फर्कने हुकुम बक्सिनु पर्यो। यति भयो भने हामी ज्यादै खुसी हुने थियौँ। राजाले यो कुरा बुझेपछि बिना सित्तीमा यिनीहरूलाई यहाँ राखी सुन खोज्न लाउँदा मुल्कलाई फाइदा भए पनि यिनीहरूलाई भन्ने सुख आनन्द भएको रहेनछ। अब यिनीहरूको सुख आनन्दका लागि यिनीहरूलाई बिदा दिनु नै बेस लाग्यो र भने, ठिक छ, तिमीहरूले जे भन्यो त्यही पुरा हुन्छ। तिमीहरू अब आफ्नो घर जाऊ, बरु चाहिएका बखत मद्दत गर्न आउनु नि। माझीहरूले यस्तो हुकुम सुनेपछि दङ्ग परी राजाको जय जयकार गरे। राजाले पनि माझीहरूलाई प्रशस्त धन सम्पत्ति दिई बिदा दिए। माझीहरू पनि वनको चरी वनमै रमाउँछ भन्दै आफ्ना घरतर्फ लागे अनि पहिला झैँ नै नदी किनारमा घरजम गरेर बस्न थाले। यो थियो कथा वनको चरी वनमै रमाउँछ, कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट साभार गरिएको। सुरु गरौं रत्नाकर डाँकुको कथा। धेरै अघिको कुरा हो। एक दिन केही डाँकाहरूले रत्नाकर नाम गरेको एउटा बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्म चोट पर्यो। ती आमा बाबुले डाँकाहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, जति हात जोडे पनि ती ढुङ्गा जस्तो हृदय भएका डाँकाहरूको मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगी छोडे। बिचरा रत्नाकरका मातापिताको केही सिप चलेन। बाबुआमा सन्तानको सम्झनामा दिन रात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएको कारणले रत्नाकरले असल खराब छुट्याउन नसक्नु स्वाभाविक नै थियो। डाँकाहरूका परिवारमा हुर्केको हुनाले उसमा पनि त्यही किसिमको पारिवारिक गुणहरू आउनु पनि कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाँकाको रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भागका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य थिए। यात्रीहरूलाई लुट्न, दुःख दिन जस्ता तल्लो स्तरका अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो कहीँ जाँदै थिए। संयोगवश रत्नाकरले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आएर कडा स्वरले धम्क्याउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेर देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यारे? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म मर्न तयार छु। रत्नाकरले निलुला जस्तो गरेर भन्न थाल्यो, तिम्रा चिल्ला चिल्ला कुराले मलाई केही पनि असर गर्दैन, बरु तिमी मर्न तयार हौ। रत्नाकरको कुरा सुनि नारदजीलाई दया लागेर आयो अनि उनले मनमा यसलाई त अर्ती उपदेश पो दिए असल मान्छे बन्थ्यो कि भन्ने विचार गरे। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रा छौ, बलिया पनि छौ, तर काम भने खराब किन गर्छौ? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरको लागि यस्ता कुरा बालुवामा पानी खनाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव परेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, त जति ढिलो गर्छस् त्यति नै छिटो त मृत्युको नजिक पुग्छस्। बकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे छ सबै छोडेर लुसुक्क लागिहाल। नारदजीले उसको कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि नै भने मेरो ज्यानै ल्याऊ, मसँग केही पनि छैन, म प्राण दिन तयार छु। आफू मर्नुभन्दा अघि एक दुई कुरा म तिमीसँग सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ। यति भयो भने म हाँसी खुसी मर्न तयार हुनेछु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाफ दियो, हुन्छ, जे जे सोध्न मन लागेको छ छिटो छिटो सोधिहाल। रत्नाकर अलि नरम भएको जस्तो मानेर नारदजी सोध्न थाल्छन्, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्ति कसका निम्ति जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडी चुडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाब दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्, तर तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो कि उसको परिवारले पाप पुण्य सुकर्म कुकर्म सबैमा साथ दिनेछन् भन्ने। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरो निम्ति धेरै सोच्नु पर्दैन, मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्, तसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्नु थियो, उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिँदैनौ भनेर तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठूलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाफ दिए, तपाईँ घरको घरमुली हुनुहुन्छ, तपाईँले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईँको कर्तव्य हो जसरी भए पनि हाम्रो भरण पोषण गर्नु, तसर्थ हामी तपाईँको पाप पुण्य कर्ममा सहभागी हुने छैनौँ। तपाईँले गरेको पापको फल तपाईँले मात्रै भोग्नुपर्छ। यस्तो जवाफ सुनेपछि रत्नाकरको हृदय उथल पुथल भयो। आफूले गर्ने गरेको कुकर्मप्रति उसलाई घृणा जाग्यो। जसको लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उनमा आयो। उसको निष्ठुरता कोमलतामा परिणत भयो। सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएको ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु, मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पाप कर्मबाट मुक्त हुने सही बाटो देखाइदिनुहोस्, मेरो जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसलाई अनवरत रूपमा जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भने कुनै अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एक चित्त भई मन्त्र जप्न थाल्यो। ऊ तपस्यामा कति लीन भयो भने उसको शरीरलाई धमिराले पुरै छोपिदिँदा पनि उसलाई कुनै पत्तो नै भएन। एक दिन नारदजी त्यही बाटो जाँदै थिए। उनले माटाका धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो।
एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको हो भन्ने उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नजिकै गएर बोलाए, ए रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलाबाट बाहिर निस्कियो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो। अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिम्रो नाम अबदेखि वाल्मीकि भयो। वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताइबस। देवर्षि नारदजीकै सल्लाह अनुसार वाल्मीकि तमसा नदीको किनारमा आश्रम बनाएर त्यहीँ बसे। त्यस्तै कौञ्च पञ्चीको हत्याबाट द्रवीभूत भएका हृदयमा ब्रह्माजीको उपदेशले रत्नाकरमा रामायण रच्ने प्रेरणा मिलेको हो भन्ने कथा पनि त्यत्तिकै प्रचलित छ। उनले भगवान रामको गाथा रामायणमा वर्णन गरेका छन्। रामायण जस्तो पवित्र एवं उत्कृष्ट कृति रचना गर्न सक्ने वाल्मीकि हाम्रा लागि सधैँ अविस्मरणीय छन्। यो थियो रामायणका लेखक वाल्मीकिको कथा। यो कक्षा 7 को महेन्द्र बालाबाट लिएको कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।